Welcome to my YouTube channel Digital Education and Technology. साथीहरू, सदाझै आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भएको छु। म नवीन गौतम। तपाईहरुलाई आज म वर्ड, एक्सेल, पावर पोइन्ट हामीले चलाउँदा चलाउँदै कुनै डकुमेन्ट बनाउँदा बनाउँदै झ्याप्प तपाईको लाइन गइदियो अथवा तपाईको कम्प्युटर अटोमेटिकली सटडाउन भयो भने तपाईले त्यो फाइल चाहिँ सेभ गर्नुभएको छैन भने त्यो फाइललाई रिकभर गर्न सकिन्छ। र त्यो फाइललाई हामीले कसरी रिकभर गर्न सकिन्छ? सेभ नभएको फाइललाई लेख्दा लेख्दै झ्याप्पै मरो अथवा झ्याप्पै काटियो भने त्यो फाइल कहाँ गएर बसेको हुन्छ, त्यसलाई कसरी निकाल्न सकिन्छ, त्यसको बारेमा आज म भिडियो बनाउन गइरहेको छु। तपाई पनि तपाईँले यो भिडियो पुरा रूपमा हेर्नुभयो भने सबै कुराहरू जान्नुहुनेछ। साथीहरू, आउनुहोस् सुरु गरौँ। तपाईलाई म मेरो कम्प्युटरको स्क्रिन सेयर गर्न गइरहेको छु। त्यहाँबाट तपाईले फाइललाई कसरी रिकभर गर्न सकिन्छ भन्ने कुराहरू सम्पूर्ण जानकारी पाउनुहुनेछ। तपाईलाई म मेरो कम्प्युटरको स्क्रिन देखाउनेछु, त्यहाँबाट तपाईले मजाले कुरा सिक्नुहुन्छ। तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोस्। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईलाई म आज हामीले वर्ड एक्सेलहरू लेख्दा लेख्दै चाहिँ डकुमेन्टहरू सेभ नभइकन अटोमेटिकली लाइन गयो अथवा केही भयो भने कसरी त्यसलाई रिकभर गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। हेर्नुहोस् है, जस्तो मैले वर्ड खोलिसकेको छु। वर्डमा लेखेँ I am Nabin Gautam हो। अब यो लेखेँ, मैले धेरै कुराहरू लेखेँ यसरी। अब झ्याप्पै लाइन गयो भनेको चाहिँ के हो त भन्दा डन सेभ गर्नु हो नि त। हामीले झ्याप्पै लाइन गयो भने सेभ नभएको हो नि त, होइन? अब यसलाई हामीले चाहिँ फाइललाई रिकभर गर्नु पर्यो। झ्याप्पै गयो त सेभै भएन। अब यसलाई कसरी रिकभर गर्ने? सुरुमा फेरि तपाईँले वर्ड खोल्नुहोस्, विन वर्ड है। विन वर्ड खोलिसके पछाडि तपाईँको नयाँ पेजमा जान्छ यसरी हो। अब अहिलेको फाइल त आएन, उडेर गइहाल्यो। अब यो फाइललाई निकाल्नको लागि यो माथि अप्सन देख्नुभएको छ, फाइल भन्ने अप्सन, यो फाइलमा थिच्ने। फाइलमा थिचिसके पछाडि कुनै बेला यस्तो खालको खुल्न सक्छ। यो इन्फो भन्नेमा थिच्ने। इन्फो भन्नेमा थिचेपछि यस्तो खालको ट्याब ओपन हुन्छ र तपाईँले यतापट्टि इन्फोदेखि मुतिरपट्टि हेर्नुहोस् त है, डकुमेन्ट, प्रोटेक्ट डकुमेन्ट भन्ने देखिरहनु भएको छ, चेक फर इस्यु भन्ने देखिरहनु भएको छ दोस्रो स्टेपमा भने, तेस्रो स्टेपमा म्यानेज भर्जन भनेर देखाइरहेछ हो। अब तपाईँले कहाँबाट रिकभर गर्ने त भन्ने कुरा चाहिँ यहाँनिर कन्फ्युज हुनु भएन। जहिले पनि तपाईँले आफ्नो फाइल रिकभर गर्नु छ भने म्यानेज भर्जनमा क्लिक गर्ने। यति गरिसकेपछि दुईटा अप्सन खुल्छ, रिकभर अनसेभ डकुमेन्ट र डिलिट अल अनसेभ डकुमेन्ट भन्छ। जस्तो अब हामीलाई त रिकभर गर्नुपर्ने छ वर्ड डकुमेन्टलाई हो, त्यसैको लागि हामी रिकभर अनसेभ डकुमेन्टमा थिच्छौँ। यदि थिचिसके पछाडि हेर्नुहोस् त, अहिले तपाईँले लेखेको डकुमेन्ट आफै यहाँनिर आउँछ है, देख्नुभयो। अब यसलाई एक क्लिक गर्ने र यसलाई यो जुन डकुमेन्ट छ यसलाई क्लिक गर्ने, अनि त्यस पछाडि यहाँ तल तपाईँको फाइल नेममा यहाँनिर लेख्छ, हेर्नुभयो कि तपाईँको फाइलमा जे लेख्नु त्यो लेख्छ। त्यस पछाडि यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि यसले के भन्छ त भन्दाखेरि यो डकुमेन्टलाई सेभ गर भन्छ। सेभ गर्नु पर्यो पहिला यसलाई। जस्तो अब यो सेभ एज भन्ने अप्सन खोलिरहेको छ, यो सेभ एजमा थिच्ने। यति गरिसकेपछि तपाईँले मसँग कहाँ लगेर सेभ गर्ने हो, म ती सपोजको लागि एकछिनका लागि म डेस्कटपमै लगेर सेभ गर्छु। यसलाई दिन्छु 1 2 3 4 5 होइन। अब यसलाई मैले वर्ड डकुमेन्ट यहाँ चाहिँ हेर्न नबिर्सिनु है, तपाईँले वर्ड डकुमेन्टमै हुनुपर्ने हुन्छ। अनि त्यस पछाडि यसलाई सेभ गरिदिने। तपाईँको डकुमेन्ट अघि डिलिट भएको थियो भने तपाईँको डकुमेन्ट सेभ भएको छ। हेर्नुहोस् है, सपोजको लागि अब डेस्कटपमा यो फाइल मैले सेभ गरेको थिएँ, टक्क खोल्दाखेरि अघि मैले जहाँसम्म लेखेको थिएँ त्यहीदेखि रिकभर भएर आयो। यो तरिका अपनाएर तपाईँले आफूले सेभ नगरेको अथवा डकुमेन्टहरू बनाउँदा बनाउँदैखेरि तपाईँको झ्याप्प लाइन गइदियो भने चाहिँ यसरी रिकभर गर्न सकिन्छ तपाईँको वर्ड डकुमेन्टहरूलाई। साथीहरू, तपाईँलाई मैले वर्ड डकुमेन्ट रिकभर गर्ने तरिका पनि सिकाएँ। साथीहरू, पक्कै पनि तपाईँले आफूले गर्दै गरेको काम जुन वर्ड, एक्सेल, पावर पोइन्टहरू हुन्छ, त्यस्तो डकुमेन्टहरू चाहिँ झ्याप्प लाइन जाँदाखेरि हराउने, सेभ भएन भने यस्ता डकुमेन्टहरू चिन्ता नलिनुहोस्। यो तरिकाबाट तपाईँले आफ्नो डकुमेन्टहरूलाई रिकभर गर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो हेरिसके पछाडि तपाईँले केही न केही कुरा जानकारी पाउनु भएको छ। साथीहरू, भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सबै साथीभाइलाई सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोस्। आगामी भिडियोमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। यति बेलासम्मको लागि बाई।